अस्ति किन नगए?
बे भएर नगएको नि।
तिमी कति क्लासमा पढ्ने?
4 क्लास पढ्ने। किन सोध्यो तिमीले?
दाँत लोग्नेलाई पनि तिमी भन्ने हो, हजुर भन्नुपर्छ।
ओहो, हामीलाई चाहिँ तिमी भन्न हुने अरे, उसलाई चाहिँ तिमी भन्न नहुने अरे।
आफ्नो बाहुनलाई पनि त्यसो भन्नुहुन्छ, हजुर भन्नुपर्छ, मान्नुपर्छ।
सुनिस् भाउजूले भने तैँले त मेरो कुरा ढोग्नुपर्छ, मेरो जुठो खानुपर्छ है भाउजू। आमाले भने मैले भनेको कुरा सबै मान्नुपर्छ अरे। ल खुट्टा ढोक, छिटो ढोक, खुट्टा ढोक, छिटो।
त्यो कि मैले भने जस्तो गर्छु कि दिदीले भने जस्तो गर्छु?
मैले भने मान्नै पर्छ।
नै मान्दिनँ।
मान्नै पर्छ।
मान्दिनँ भनेपछि मान्दिनँ भन्ने।
मान्नै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ।
मान्दिनँ, मान्दिनँ, मान्दिनँ। के गर्छौ?
ए आमा, मैले भने यसले मान्दैन अरे।
बाबु चुप लाएर स्कुल जानु, स्कुल जान अबेला हुन्छ।
के को गलपति हो सानोलाई? लोभेले मुख मुखै लाग्नुहुन्छ? बामाले यही सिकाएर पठाएको छ तिमीलाई माइतीबाट।
ल हेरे, मैले हेरेँ। उयोलीको टाउको। हे त्यति पनि हान्नु सकेन।
केटो मान्छेहरू नि त्यति तार हान्नु छैन, खै म हान्छु।
ल
देखिस्,
किन
दिदी माइजनलाई तपाईँ जानुहुँदैछ, राम्ररी पुर्याइदिनुहोस् है यसलाई। हुन्छ बहिनी, म पुर्याइदिन्छु।
माइत जाँदैछौँ हामी, अब आउँदैनौँ के अरे।
ना के त गोरे डोमा भन्छ नि।
दिदी गयो है।
चाँडै आऊ है।
दिदी आई, दिदी आई।
छोरी भक्ति गरी हरि अरजीको पूजा क्रमैले गरे।
अब नानी आइछ। ल ल, कहाँ दौडेकी यो? ओहो,
ल छोरी ल्याइदिएछु, म त लागौँ पनि।
बस्नु न।
जाउँ त्यहाँ हतार छ अहिले।
होइन, थाकेर आउनु भएको, एकछिन भने नि बस्नु पाए भए हुन्थ्यो।
म लागौँ भने त्यहाँ भाइले बोलाएको छ।
मेरो हिसाबको किताब खोइ?
ए दुलै, कस्ती रहेछ तिमी त, बामालाई ढोगार्नु पर्दैन। ल हेर माइत आएर ठाडे भएको।
के भने भाइ? जा जा छोरी भएवाला खाजा लिएर आइया।
हस्
नानी घरमा सबैलाई सन्चै छ?
सन्चै छ।
नानी घरमा तिमीले के काम गर्नुपर्छ?
काम गर्नुपर्छ, कसेर लाउनु पर्छ, दैलो पोत्नु पर्छ, बस्तु भाउ चराउनु पर्छ। बा, म बस्तु भाउ चराउन जाँदाखेरि देखे मेरो बाहुनको स्कुल कति राम्रो छ, म चाहिँ पढ्नै पाउँदिनँ। मलाई चाहिँ स्कुलले पठाउँदैन।
के गर्नु नानी, सासु ससुराको हातमा परेपछि उनीहरूले जे भन्छ त्यही गर्नु पर्यो, अब हाम्रो हातमा भएन।
नानी उजेली, भात खान आऊ बा, आऊ बस। ल ल, त्यहाँ बस्ने होइन, माथि आइज। अब बिहा गरेपछि पनि वर्तमान नगरेर भाइसँग बसेर खाने हो त? माथि आएर भान्सामा बस्नुपर्छ। अनि कस्तो छ त नानी तिमीलाई घरमा?
ठिकै छ,
के काम गर्नुपर्छ?
गर्नुपर्छ। आमा पार्वती दिदीले कस्तो माया गर्नुहुन्छ, काम सघाइदिनुहुन्छ, असाध्यै माया लाग्छ।
ए त्यसो भए पार्वती दिदीले जे भने पनि मान है।
हुन्छ।
अब के गर्ने त, छोरीको जात भएपछि पढ्न पाइएन, अर्का घर जानु पर्यो। अर्का घर गएपछि घर धन्दा गर्नु पर्यो, सिक्नु पर्यो सबै कुरा, सबै धन्दा सिक्नु, सासू ससुराको मान गर्नु, आएको इष्टमित्रहरूको सत्कार राम्रोसँग गर्न सिक्नु, देउरानी जेठानीहरूसँग मिल्नु, आफ्नो श्रीमान भनेको देउता हो, देउतासरी मान्नु, उहाँहरूको सबैजनाहरूको मान्ने गुन्नेहरूलाई मुख नचलाउनु, यस्तो गरेर घर गर्नुपर्छ बा छोरीले। अब अर्का घर जाने जात पढ्न खोजेर पाइएन त। यसो काम जानेन भने आमाले नसिकाएको भन्छन्, आमालाई दोष लाउँछन्। हाम्रो इज्जत नफालिकन राम्रोसँग घर गरेर बस है बा। ल खाऊ, भात खाऊ।
नानीलाई भोक लाग्यो होला, मासु पनि खान्छौ, मासु पनि खाऊ।
आमा तपाईँ नि खानु न।
ल खाऊ न खाऊ, तिमी खाऊ, म त अहिले खाइहाल्छु नि, राम्रोसँग खाऊ। 78 79 80। राम्रोसँग लैदिनुहोस् है रामदाई छोरीलाई।
हस्, म लैहाल्छु नि।
के भयो यसलाई?
म जान्नु कि
जानुपर्छ, हेर टाढा छ। म तिजमा त दाइलाई लिनु पठाउँला नि तिमीलाई, अनिखेरि आउली।
जान्न।
अहिले त जानु परिहाल्यो नि, छोरीको जातले नि घर जान्न भनेर हुन्छ त, जाउनुपर्छ बा। हिँड।
घरमा गएर नातिनी ज्ञानी थिए, मैले भने मानिहाल्थे, जानुपर्छ ल जाऊ, जानुपर्छ जाऊ, लिन आउँला हामी।
म जान्न कि
किन जान्नु भन्छ यो?
म जान्न कि नपढ्न पाउनु, खालि काम गर्नुपर्छ न।
मैले भने त मानिन, यसलाई तपाईँले मनाएर पठाउनुहोस्।
किन मान्दिनँ? छोरी ज्ञानी छ, मैले भने मानिहाल्छ नि। नानी, म दाइलाई चाँडै लिन पठाउँछु, फेरि मान्नु पर्दैन।
नरौ नानी नरौ, राम्रोसँग जाऊ, बाले परसम्म पुर्याइदिनुहुन्छ ल।
नानीलाई परसम्म पुर्याउन जान्छु छोरीलाई।
रामदाई राम्रोसँग लैदिनुहोस् है छोरीलाई,
हाम्रो छोरी असाध्यै ज्ञानी छ। तिज नजिकै आइसक्यो, म लिन आइहाल्छु।
तिज लिन आउँला, राम्ररी जाऊ बा, लिन आइहाल्छौँ नि, नरोइकन जाऊ।
राम्रोसँग जाऊ बा, जाऊ। उज्यालो भइसक्यो, उठ्दैन। सानोलाई, ए सानोलाई, सानोलाई उठ, हेर उज्यालो भइसक्यो, घर दर्ना गर्ने बेर भयो, उठ उठ उठ।
एकछिन पख त पख। के भयो दिदी, तपाईँलाई सन्चो भएन? मैले अहिले नआउनुहोस् भनेको होइन।
जाउँ जाउँ, बिस्तारै जाउँ।
आउनु।
कमिलाहरूले रुखमा अथवा जमिनमा गोला बनाउँदछन्। कुनै कुनै जातिका कमिलाहरूमा भाले र पोथी जमिनहरू बाहेक अर्को हिंस्रक प्रकारका कमिलाहरू पनि हुन्छन्। तिमीले पनि पढ्नु मन छ? बा आमाले पढ्नुहुन्न अघि?
दिदी खाजा ल्याएछ। त्यही त। म छोडाउँछु।
गो, तिमी धेरै काम नगर, मै छोडाउँछु।
जानु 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 न, म गर्छु। मैले काम गरिनँ भने तपाईँले काम गर्नुहुन्छ।
मैले काम गर्न किन नहुने?
तपाईँले धेरै काम गर्नुहुन्न अरे क्या
मेरो माया लाग्छ
लाग्छ।
बाबुको नि।
दिदी तपाईँ बिहा कहिले गरे?
कहिले हो कहिले हो, म यस घरमा आउँदा तिमी भन्दा सानै थिएँ। मलाई पनि विवाह भनेको के हो, लोग्ने भनेको को हो, केही थाहा थिएन। आमाले मामा घर लाने भनेर फकाई फुलाई टोलीमा हालिदिनु भए रे।
दिदी तपाईँलाई माइत जान मन लाग्दैन?
लाग्न त लाग्छ, तर चेलीको जात दसैँ तिहार र तिज मात्र जाने हो नि।
दिदी मलाई त घर सम्झेर न्याहारो लागिरहेछ।
त्यो त तिम्रो घर होइन, माइती हो। तिम्रो घर त यो हो। पहिला पहिला म पनि बा आमालाई सम्झेर रोइराख्थेँ।
कहिलेकाहीँ त तिम्रो जेठाजीले मेरो खाजा खोसेर खाइदिनुहुन्थ्यो र म भोक भोकै पर्थेँ।
दाल पनि छैन, तरकारी पनि छैन, अलिकति दुसी त खान दिदी।
तिमीलाई नि।
तपाईँले खान पर्छ अरे के?
आज चाँडो सुत्नु छ, भोलि बिहान उठेर धेरै धान कुट्नु छ।
कहाँ हलमलिया
आइपुग्नु पर्ने, आइपुग्नु पर्ने के कारण हो?
काटेर गल्फ गर्न आइ राणे आमा।
राम्रो गरिदिनु लागेको दिदी आउनुभयो, दिदी
सुनि दिदी आउनु ढोकाउनु छ।
ईश्वर भगवान कृपा हो।
राम्रोसित फेरि गर्नु तपाईँले कसरी हुन्छ?
नरो बा नरो, नआत्तिए के पनि हुँदैन, नरो।
कसो
मुख्य बाजे आमालाई बचाउन त सकिएन।
तपाईँ पुरानी सुने नि तालिम लिएको तपाईँमा नि यस्तो
के गर्नु, तपाईँको बुहारी साह्रै सानी कलिली, उमेर नपुगेकी, बच्चाको आमा बन्ने उमेरै नपुगे के गर्नु?